कहिलेकाहीँ प्रकृतिको निर्मम प्रहार मानिसहरूले बेहोर्नुपर्छ। यो 2013 सालभन्दा अगाडिको घटना हो, जब प्रकृतिको प्रकोप सुरु हुन्छ। मानिसहरूको घरबार तहस नहस हुन्छ। उनीहरूका परिवार बालबच्चाको बिचल्ली हुन्छ। गाँस र बाँसको खोजीमा चारैतिर भौतारिनुपर्ने बाध्यता हुन्छ। यस्तै घटना घट्यो गोर्खा, लमजुङ, तनहुँ जिल्लाहरूमा। भीषण बाढी र पहिरोले सयौं मानिसहरूलाई घरबार विहीन बनायो। हेर्दा हेर्दै रगत र पसिनाले एक एक गरेर बनाएको उनीहरूको वासस्थान, वर्षभरि मेहनत गरी पेट भर्ने उनीहरूको जमिन सबै पहिरोले बगाइदियो। अब उनीहरूसँग अर्को वासस्थान खोज्नु बाहेक अरू कुनै विकल्प थिएन। यसै क्रममा बाढी र पहिरोबाट सुरक्षित स्थान खोज्दै तिनीहरूमध्ये केही मानिसहरू चितवनको अनकन्टार जंगलमा आइपुगे। पहिरोभन्दा त औलो नै बेस भनी जंगल फडानी गरी घरजम गरेर बस्न थाले। जब उनीहरू यहाँ आएर बसोबास गरे, जीवनयापनका क्रममा उनीहरूले जंगली जनावर, राफिलो गर्मी आदि प्रतिकूलता विरुद्ध सङ्घर्ष गरे। एउटा नयाँ कुराको सुरुवात गर्ने कोसिस आज आएर सबैका लागि प्रेरणादायी इतिहास बन्यो। ती इतिहास बनाउने हातहरूमध्ये सबैभन्दा जागरुक हात थियो बखान सिंह गुरुङको।
तपाईहरूलाई अचम्म लाग्न सक्छ मेरो कुरा सुनेर। हामी हाम्रो घर जग्गा बाढी पहिरोले बगाएपछि यस झोडामा आएर बसिरहेका छौँ। खेतीपाती गर्न हामीलाई बिउ बिजनको समस्या छ। आज हामी कसैसँग पैसा छ, कसैसँग छैन। 10-15 रुपियाँ जम्मा गर्नलाई पनि हामीलाई समस्या छ।
त्यो त थाहा भएकै कुरा हो बखान दाइ, तिमीले भनिराख्नै पर्दैन। हामीलाई 1-2 रुपियाँ निकाल्न त यत्रो धाउधाउ छ, तिमी 10-15 रुपियाँ कुरा गर्छौ।
त्यही त भनेको हो, भोलि कसैको हलको गोरु मर्लान्, 20 रुपियाँ घटी त गोरु नहेरे नि हुन्छ। औलोको यस्तो बिगबिगी छ, कोही बिरामी पर्ला, पैसा कहाँबाट ल्याउने?
होइन हौ बखान सिंह, कति कुरा गरिराखेको? तिमी त मन्त्री बन्छौ जस्तो छ। खात्ती कुरा गर न, कुरा चाहिँ के हो, किन बोलाएको हामीलाई?
मोहन सिंह, हामी एउटा समूह गठन गरौँ। त्यो समूहमा हामी 60 जना मिलेर पैसा जम्मा गरौँ, अनि त्यो पैसा जसलाई चाहिन्छ उसले ऋण ल्याउँ।
अब चाहिँ साँच्चीकै अचम्म लाग्यो तिम्रो कुरा सुनेर बखान दाइ। आफैले पैसा हालेर आफैले ऋण लिने, ऋणै लिने हो भने त पाइहाल्छन् नि साहु महाजनबाट।
हेर हर्के, साहु महाजनसँग लिने ऋण र हाम्रो समूहसँग लिने ऋणमा फरक छ। तिमीलाई कसैले 2-4 रुपियाँ दियो भने तिमीले पनि चर्को ब्याज तिरिरहेका हुन्छौ। हामीले हाम्रो समूहसँग ऋण लिने हो, ब्याज हाम्रै समूहमा पर्छ। हाम्रो समूहले जे जति आम्दानी गर्छ त्यो सबै हामी सबैको आम्दानी हो। हामी सबै मिली सहकार्य गरेर गठन गरेको हाम्रो समूह अगाडि बढ्नु भनेको हामी सबै अगाडि बढ्नु हो।
कुरा त तिम्रो ठिकै हो बखान दाई। अब कति कति पैसा राख्ने हो, हामीसँग धेरै पैसा छैन। तिमी 50-60 भन्छौ भने हामी त्यो समूहमा बस्न सक्दैनौँ, तर तिमीले आँटेको कुरा हामी बाहिर बसेर सहयोग गरौँला।
मैले त्यति धेरै पैसा उठाउने भनेको होइन। 60 जनाबाट 10 रुपियाँको हिसाबले पुँजी सङ्कलन गर्ने, एक व्यक्ति 1 रुपियाँको हिसाबले मस्ती खर्च उठाउने। हामीसँग 600 रुपियाँ हुन्छ। 600 रुपियाँबाट समूह सञ्चालन गर्नु पुग्छ। पछि जसलाई जति बढी मन लाग्यो त्यति राखे पनि हुन्छ, जसले जति बढी राख्यो त्यति नै फाइदा आउँछ। हामीले त्यो पैसाले बिउ बिजन किन्ने, खेत जोत्ने मेसिन किन्ने, सस्तो ब्याजदरमा ऋण दिने सबै काम गर्न सक्छौँ।
तिम्रो कुरा बुझ्यौँ बखान दाइ, हामीले गरौँ त गरौँ, आँट गरेपछि नहुने कुरा केही छैन। अनि यो हाम्रो समूहको नाम चाहिँ के राख्ने नि?
त्यो त अब छलफल गरौँ न।
यस्तो काम गर्ने कुरा बखान दाइले नै गर्नुभएको हो। हाम्रो गाउँको नाउँ पनि बखानपुर नै हो। हाम्रो समूहको नाउँ पनि हाम्रै गाउँको नाउँबाट राख्दा कसो होला?
यो कुरा सही हो बखान दाइ, हाम्रै गाउँको नाममा राखौँ त हाम्रो समूहको नाम पनि।
हुन्छ त? हुन्छ हुन्छ। त्यसो भए हाम्रो समूहको नाउँ हुने भयो बखानपुर सहकारी ऋण समिति। अब समूह गठन गरी संस्था दर्ता गर्न लाग्नुपर्ने भयो। त्यसको लागि जिम्मा कसलाई दिउँ? ए खड्गे सुबेदार, यसको जिम्मा तिमी लिनु। आजदेखि हाम्रो समूहको सभापति तिमी, के कसो साथीहरू?
यसरी सुरु भयो नेपालमा नागरिकहरूको पहलमा पहिलो सहकारी। बखानसिंह गुरुङ र उनका साहसी एवं जागरुक साथीहरूले 2013 सालमा चितवनको बखानपुरबाट पहिलो बखानपुर सहकारी ऋण समिति दर्ता गरी इतिहास रचे। 2016 सालमा सहकारी ऐन जारी भयो, तर 2017 सालको राजनैतिक परिवर्तनपछि त्यो ऐन लागू भएन। तत्कालीन राज्य व्यवस्थाले अतिक्रमण गरी सरकारी व्यवस्थापनको कारणले सहकारी अभियान फस्टाउन सकेन। सहकारी संस्थाहरू तत्कालीन सरकारको नियन्त्रणमा रहे। सरकारले प्रत्येक संस्थामा आफ्ना व्यवस्थापकहरू खटाइदियो।
ओहो, 11 बजिसक्यो, खै त व्यवस्थापकज्यूको अहिलेसम्म अत्तो पत्तै छैन।
उहाँ 11 बजे नआए 12 बजे आउनुहुन्छ। सरकारले तलब दिएकै छ, कामै नगरी तलब खान पाए कसले काम गर्छ र? यो सरकारले हरेक सहकारीमा व्यवस्थापक खटाएर गर्नसम्म गर्यो। निर्देशन नियन्त्रण गर्ने पनि एउटा हद हुन्छ नि।
धेरै कुरा नकाटौँ है साथी हो, आइपुग्ने बेला भयो नि, फेरि अराष्ट्रिय तत्त्व भनेर माथि कुरा पुग्ला नि।
के हो, आज त सबैजना आउनु भएको रहेछ। मलाई नै भेट्न आउनु भएको हो कि अरू केही काम छ? मलाई नै भेट्न आउनु भएको भए त ठिकै छ, तर अरू काम हो भने चाहिँ विचार गर्नु होला है।
किन र सर? त्यस्तो सतर्कै रहनु पर्ने के कारण छ र?
कुरै नगर्नुहोस्, यो देशको हालत कस्तो भइसकेको छ। अराष्ट्रिय तत्त्वहरू यो व्यवस्थालाई मासेर प्रजातन्त्र ल्याउँछु भन्दै हिँडिरहेका छन्। तर कहिलेसम्म? एक दिन जागिन्छन् खोरमा अनि देख्छन् बाउको बिहे।
सर छाडिदिनुहोस् यी कुराहरू, त्यस्तो केही होइन। हामीहरू त तपाईँसँग सानो सल्लाह गरौँ भनेर मात्र आएका हौँ।
सर, हामी सहकारी सदस्यहरूबीच केही शिक्षामूलक कार्यक्रमहरू गर्न चाहन्छौँ।
हामी निष्क्रिय भयौँ, हामी सक्रिय बन्न चाहन्छौँ। सदस्य र संस्थाको हितको लागि केही गर्न चाहन्छौँ।
तपाईँहरूको मनसाय मलाई ठिक लागेन मित्रहरू, तपाईँहरू बढी नै जान्ने हुनुहुन्छ जस्तो छ।
होइन सर, हामी जान्ने भएका होइनौँ, हामीले त संस्था हितको लागि के गरौँ मात्र भन्न खोजेका हौँ।
चुप लाग्नुहोस्। यहाँ मेरो काम के हो? मलाई सरकारले तलब दिएर यहाँको व्यवस्थापक बनाएर खटाएको छ। जे गर्नुपर्छ म गर्छु। जानुहोस् तपाईँहरू, मलाई यहाँ धेरै डिस्टर्ब नगर्नुहोस्।
यसरी 2046 सालसम्मका सहकारी संस्थाहरू अपाङ्ग जस्तै भएका थिए। त्यति बेलासम्म विश्वमा सहकारी आन्दोलन व्यापक रूपमा अघि बढिसकेको थियो। कतिपय विकासशील मुलुकका अर्थव्यवस्थाको जग सहकारी आन्दोलन भइसकेको थियो। जब नेपालमा प्रजातन्त्र आयो, साझाको नाममा चलिआएको सहकारीलाई नयाँ परिस्थिति अनुसार के कसो गर्नुपर्ने हो भन्ने विषयमा बनाइएको उच्च स्तरीय समितिको सुझाव अनुसार प्रजातान्त्रिक सरकारले अन्तर्राष्ट्रिय सहकारी मूल्य र सिद्धान्तलाई आत्मसात गरेको सहकारी ऐन 2048 र नियमावली 2049 जारी गर्यो। फलस्वरूप जनस्तरमा सहकारी अभियान तीव्र गतिमा फैलियो। सरकारले जनस्तरमा समुदायको आर्थिक सामाजिक रूपान्तरणका लागि ऐन र नियमावली जारी गरे तापनि सहकारी व्यवसाय सञ्चालनका लागि आवश्यक नीति नियम, शिक्षा, तालिम तथा सूचनाका अभावका कारणले कतिपय संस्थाहरू अपेक्षित रूपमा सफल हुन नसकिरहेको अवस्था थियो।
ल संस्था नै बन्द भयो, हाकिम कता गएको, अब के गर्ने?
बर्बादै भयो नि, के गर्ने अब?
सदस्य नभई बचत मात्रै गर्यौं, संस्थामा कहिल्यै गएनौँ। हेर, कर्मचारीलाई बचतको पैसा मात्र दिएर पठाए। संस्थाको गतिविधिबारे हामीले बुझ्नु पर्थ्यो, जान्नु पर्थ्यो। गल्ती त हाम्रो पनि हो नि।
कस्तो बाध्यतात्मक स्थितिमा आइपुग्यौँ है हामी। आखिर संस्था बन्दै गर्नुपर्ने भयो।
कहाँ गल्ती भयो त हामीबाट?
कहाँ गल्ती भएन भन्नुहोस् न। हामीले संस्था त खोल्यौँ, तर संस्था मात्र खोलेर के गर्ने? हामी कहाँ शिक्षा तालिमको अभाव थियो, संस्था देखासेखीमा खोल्यौँ, हैसियतभन्दा ठुलो काम गर्न लाग्यौँ, अनि हामी कहाँ सफल हुन्छौँ त?
अर्को कुरा, हामीले कर्जा व्यवस्थापन गर्न जानेनौँ। गैर सदस्यहरूलाई पनि लगानी गर्यौँ। यदि सदस्यहरूलाई मात्र लगानी गरेको भए आज हाम्रो यो दिन आउने थिएन।
गल्ती मात्र केलाउने हो भने गल्ती बाहेक केही पनि गरेका छैनौँ हामीले। सहकारीका अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्त अनुसार संस्था सञ्चालन गर्न नसक्नु नै सबभन्दा ठुलो कमजोरी थियो हाम्रो।
एक मिनट साथीहरू, अब हामीले संस्थालाई जसरी पनि अगाडि बढाउनुपर्छ। पहिला भएका गल्ती कमी कमजोरीहरू पाठ सिक्दै अब हामीले नयाँ उत्साह र उमङ्गका साथ अगाडि बढ्नुपर्छ। हामीसँग सहकारीसँग सम्बन्धित शिक्षाको कमी थियो, तालिमको कमी थियो, ज्ञानको कमी थियो। अब हामीले सहकारीसँग सम्बन्धित शिक्षा, तालिम, ज्ञान हासिल गरेर सहकारीलाई व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ साथीहरू।
यस्तै उतार चढावको बेला 56-57 सालतिर नै एक शिक्षित बेरोजगार युवाले सहकारी संसारमा पाइला राख्ने निश्चय गरे। मनमा अदम्य आँट, साहस र हिम्मत बोकेका उनले टोलमा अनाहकमा दिन बिताइरहेका बेरोजगार जनशक्तिलाई समेटेर उनीहरूलाई साथमा लिएर अगाडि बढे।
के गरेको यो तिमीहरूले?
तपाईँ छोड्नुहोस् गौरव दाइ, हामी यिनीहरूको एरियामा जाँदा यिनीहरूले हामीलाई छोड्दैन, यिनीहरूले हामीलाई पिटेर पठाउँछ दाइ। यिनीहरू हाम्रो एरियामा त हामी पनि छोड्दैन यिनीहरूलाई, यिनीहरूलाई मारिदिन्छ हामी पनि।
खबरदार, यसलाई छोयो भने यसलाई मार्नलाई
होइन गौरव दाइ, यिनीहरूको केटाहरू हाम्रो केटाहरूलाई यिनीहरूको ठाउँमा जाँदाखेरि कुटेर पठायो, टाउको फुटाएर पठायो। हामी चाहिँ के गर्ने? हामीले हान्नु परेन।
के गर्छौ त? मार्छौ यसलाई? यो मऱ्यो भने के हुन्छ थाहा छ? जाकिन्छौ, जेलमा जाकिन्छौ। झगडा गर्नु, काटमार गर्नु त्यो मात्रै समस्याको समाधान हो? समस्याको समाधान अनेक हुन सक्छ। उसको टोलमा जान दिएन भनेर तिमीहरू पिट्ने, झगडा गर्ने, उसको बाबाआमालाई गएर सम्झाउला, त्यतिले भएन भने पुलिस कहाँ जाउँला, तर यसरी पिट्नु भएन। ल उठ, ल भाइ तिमी पनि उठ, तिमीहरूलाई म हस्पिटल पुर्याइदिन्छु। ल ल त्यसो भए म घर पुर्याइदिन्छु। सक्छ, जान सक्छ? ल बिस्तारै जाऊ।
तिमीहरूले हामीलाई छोडेर गल्ती गरिस्।
हाम्रो टोलमा आइज, तँलाई एक
तिनीहरूले कसरी थर्काएर जान्छन्? अब तिनीहरूलाई छोड्नु उचित होला त?
तिमीहरू किन बुझ्दैनौ? यसरी लडाइँ झगडा गर्दा हात खुट्टा भाँचिन सक्छ, आँखा फुट्न सक्छ, अनि जिन्दगीभर अपाङ्ग भएर बस्ने।
के गरौँ त दाइ, काम गरौँ काम छैन, बिजनेस गरौँ पैसा छैन।
त्यति मात्र होइन दाइ, घरमा जाँदाखेरि आमा बुवाको ताना सुन्नुपर्छ, अनि यो समाजको हेर्ने दृष्टिकोण पनि बेग्लै छ।
अझ त्यो मात्र भएर हुन्थ्यो नि, कसै घर बाहिर गएर उभियो भने आमा बाउले आफ्नो छोरीलाई घरभित्र पठाइदिन्छ।
दाइ हामीलाई झगडा गर्न कहाँ रहर छ र? बरु एउटा हामीलाई काम खोजिदिनुहोस् न, हामी जे काम गर्न पनि तयार छौँ।
अहिलेसम्म त म पनि तिमीहरू जस्तै बेरोजगार छु, तर मेरो दिमागमा एउटा योजना आएछ। जुन योजना सफल भयो भने हामी सबै रोजगार हुनेछौँ केही समय पर।
हजुर, मेरो छोरालाई जागिर चाहिँ हुनै पर्यो। हजुर हुन्छ होइन? ल हजुर, म ढुक्क भएँ है त। हस् हस्, म पठाइदिन्छु। हस्।
होइन, तपाईँलाई खाना खान नि पर्दैन कि क्या हो? माथिबाट मैले त्यत्रो चिच्याएँ बोलाएँ, घाँटी सुकेछ, पटक्कै सुन्नुहुन्न त।
होइन, एकछिन पर्ख न, छोरो पनि आओस् अनि सँगै बसेर खाउँला नि, हुन्न? गौरव।
हजुर।
यहाँ आइज। आज के के काम गरिस् त?
कस्तो के के बुवा?
कतिजनाले झगडा गरे मिलाएर आइस होला, कतिलाई पुलिसले पक्रेर लग्यो होला छुटाएर आइस होला, कसैलाई हस्पिटल पुऱ्याइस होला होइन? कि दिनभरि क्लबकै मिटिङमा व्यस्त भइस्?
होइन, कति कराउनु भएको? छोरो आउने बित्तिकै कराउनु पर्छ तपाईँलाई?
कति बेला कराउने त? कहिले भेट हुन्छ योसँग? बिहान निस्केर हिँडेको एकैचोटि बेलुका आइपुग्छ, काम केही गर्दैन।
होइन, भनेको जस्तो राम्रो काम पनि त पाउनु पर्यो नि। त्यस्तो काम पायो भने त गरिहाल्छ नि मेरो छोरोले।
अनि कसले म जागिर दिन्छु आउनुहोस् हजुर भन्छ? जानु पर्यो नि मान्छे भेट्नलाई, माग्नु पर्यो नि जागिर। मैले झन् त्यति भाँति मन्त्रीज्यूलाई भेटेर हजुर मेरो छोरो बेरोजगार छ, यसलाई अस्थायी भए पनि कुनै अफिसमा जागिर लगाइदिनु पर्यो भनेर भनेको थिएँ। मन्त्रीज्यूले पनि पठाइदिनुहोस् न तपाईँको छोरालाई, एकचोटि भेटौँ भन्नुभएको थियो। यसलाई जागिर खाने मन भए पो जान्थ्यो।
बुवा, कसैको दयाको जागिर चाहिँदैन मलाई।
के गर्न चाहन्छस् त? जागिर नगरेर के गर्न खोजेको तैँले?
म काम गर्न चाहन्छु बुवा, तर म यस्तो काम गर्न चाहन्छु जुन कामले मेरो आत्मसन्तुष्टि मिलोस् र मैले गरेको कामले हाम्रो समाजका दुई चारजनाको भलो होस्। तर हाम्रो मनस्थिति जहिले पनि अर्काको नोकर बनेर काम गर्ने रहन्छ। तर म नोकर होइन बुवा, मालिक बनेर काम गर्न चाहन्छु र मसँग काम गर्नेलाई मालिक बनाउन चाहन्छु। मैले गरेको कामले ममा मात्र होइन, मेरो परिवारमा मात्र होइन, समाजमा अनि देशमा परिवर्तन आओस् भन्ने चाहन्छु बुवा। म
गर, तँ के गर्न चाहन्छस् गर, मेरो तर्फबाट तँलाई सधैँ शुभकामना छ। तर यस्तो काम गर कसैले फलानुको बाबु भन्दा म शिर ठाडो गरेर हिँड्न सकौँ। तेरो कारणले दुई चारजनाले मलाई नमस्ते गरून्, तर तेरै कारणले मैले शिर निहुराएर चाहिँ हिँड्नु नपरोस्।
धेरै टेन्सन नलि क्या तेरो बुवाको कुरा सुनेर। किचकिचे गर्ने बानी नै छैन त, तँलाई थाहा छँदैछ नि। साँच्ची एउटा केटीको कुरा आएको थियो बुझिस्, खानदान पनि एकदम राम्रो छ, केटी पनि एकदम राम्री छ।
को केटी हो आमा त्यस्तो?
सीमा क्या सीमा, तेरो बुवाको साथीको छोरी। तिमीहरू दुईजना बच्चैदेखिको साथी होइन हौ?
म बिहे गर्दिनँ आमा।
कहिले गर्छस् त बिहा? बुढो हुन लागिसकिस्, 40 वर्ष पुग्न लागिसकिस्, मान्छेले छोरी पनि नदेला नै अब त।
बुवाले जस्तै श्रीमतीले पनि त काम गर्दैनस् भन्ने नि। म बिहा त गर्छु आमा, तर केही समयपछि। मलाई भोक लागेको छ, म फ्रेस भएर आउँछु, खाना पस्किनुहोस् है।
हे भगवान, मेरो छोरालाई सद्बुद्धि दिनुहोस् प्रभु। त्यति राम्री केटी, त्यस्तो राम्रो खानदान फेरि कहाँ पाइन्छ? गौरव, ए गौरव, गौरव!
किन मम्मी?
हेर त को आछ।
अरे सीमा, तिमी यहाँ कसरी?
किन र म यहाँ आउनु हुँदैन?
होइन, मैले त्यसो भन्न खोजेको होइन, धेरै पछि भेट भयो त्यसैले।
तपाईँलाई भेट्ने फुर्सद नै कहाँ हुन्छ र?
व्यङ्ग गरे कि?
मेरो कुरा तपाईँलाई व्यङ्ग्य लाग्छ भने मेरो भन्नु नै के छ र?
होइन, यतिका दिनपछि तिमीहरू भेट भएको, मिठो मिठो गफ गरेर बसौला भने त झन् झगडा पो गर्न लाग्यो कि क्या हो?
झगडा होइन आन्टी, तपाईँको छोरालाई झगडा गर्ने फुर्सद नै कहाँ छ र?
हेर, तिमीहरू झगडा चाहिँ नगर, मिलेर गफ गरेर बस, म तिमीहरूलाई चिया लिएर आउँछु।
तपाईँलाई कतै बाहिर जान हतार छ भने जानुभयो हुन्छ, मेरो लागि पर्खनु पर्दैन। म आन्टीलाई भेट्न आएकी हुँ।
छैन, मलाई केही हतार छैन। बेरोजगार मान्छेको के नै काम हुन्छ र?
त्यही भएर अहिलेसम्म विवाह नगरी बस्नुभएको होला। बेरोजगार मान्छेसँग कोही बिहे गर्न मानेनन् होला, होइन?
सायद हुन सक्छ, या लगन नजुरेको पनि त हुन सक्छ नि।
कहिले जुर्छ त लगन? अब त कपाल फुल्ने उमेर पनि हुन लागिसक्यो।
अनि तिमीले चाहिँ किन नगरेकी नि यो उमेरसम्म?
किन भने मेरो पनि त लगन नजुरेको हुन सक्छ नि, सायद अरू कारण पनि हुन सक्छ।
कस्तो कारण?
किन भनौँ मैले? तपाईँ को हो मेरो?
अब भन्दिनौ भने त मैले के भन्न सक्छु र? तर मलाई लाग्छ हामी साथी त हौ नि।
साथी? अचम्म लाग्यो, तपाईँ मलाई साथी मान्नुहुँदो रहेछ।
त्यही साथीको नाताले त भन न, किन बिहा गरिनौ अहिलेसम्म?
किन भनौँ, जसलाई सानैदेखि मनमा सजाएँ, उसैको सपना देखेँ, तर म जति ठुलो हुँदै गएँ ऊ मबाट त्यति नै टाढा हुँदै गयो। उसले मलाई कहिल्यै बुझ्ने कोसिस गरेन। मेरो भावना, मेरो चाहना उसले कहिले पनि बुझेन। ऊ यतिसम्म स्वार्थी भइदियो कि विवाहलाई पनि बोझ ठान्न थाल्यो। सभा, सम्मेलन, समाजसेवा, उद्घाटन, यी सबका लागि उसलाई फुर्सद हुन्थ्यो, तर मलाई भेट्न उसलाई कहिले फुर्सद हुँदैन थियो।
उसको पनि त केही मजबुरी हुन सक्छ नि।
कस्तो मजबुरी गौरवजी, कस्तो मजबुरी? देशमा लाखौँ बेरोजगारहरू छन्, ऊ पनि तिनीहरूमध्ये एक हो। यसको मतलब जिन्दगी नै चल्दैन त?
म तिमीसँग बहस गर्न चाहन्न। किन पर्खन्छौ त त्यस्तो स्वार्थी मान्छेलाई? तिम्रो भावना नै बुझ्न नसक्नेलाई पर्खिनुको कुन अर्थ रह्यो र? बरु एउटा राम्रो केटा खोजेर विवाह गर।
यो कुरा तपाईँले मलाई सिकाउनु पर्दैन, कस्तो केटासँग बिहे गर्ने भनेर। राम्रो केटासँग बिहे गरे पनि नराम्रो केटासँग बिहे गरे पनि मेरो आफ्नो खुसी हो। तपाईँको सुझाव तपाईँ आफैसँग राख्नुहोस्।
सीमा, अहिले म जान्छु, मेरो सानो मिटिङ छ, म पछि भेट्छु नि तिमीलाई।
मैले रोकेकी छु र तपाईँलाई रोक्ने मेरो के अधिकार छ र?
ओके, बाई सीमा।
कहिलेसम्म यसरी भाग्छौ गौरव? कहिलेसम्म जानी जानी पनि अन्जान बन्छौ? तिमीलाई राम्रोसँग थाहा छ, जसलाई बाल्यकालदेखि मनमा सजाएर बाँचिरहेकी छु त्यो तिमी हौ। जसलाई पर्खेर म अहिलेसम्म बसिरहेकी छु त्यो तिमी हौ। मलाई कहिले बुझ्छौ गौरव, कहिले बुझ्छौ?
ओहो गौरव, तिमी आउनु भित्र बस्नु, आऊ।
होइन, यतै बसौँ। अनि तिमी विदेशबाट आएको चाहिँ थाहा पाएँ, तर भेट्न आउँछु भन्दा भन्दै केही फुर्सद नभएर यस्तै छ।
ठिकै छ, के भयो र? अनि के गर्दैछौ अहिले तिमी?
म त के गर्नु र, बरु भन न, विदेशमा बसेर कति कमायौ?
खै कति कमाउनु र, आउने जाने खर्चै ठिक्क। अर्काको देशमा बस्नु छ, गुलामी गर्नु छ, रगत पसिना बगाउनु छ, रोग व्याधि लाग्यो भने अस्पताल लाने कोही हुँदैन, कुकुरलाई झैँ व्यवहार गर्छन्, कति कमाउनु र?
त्यसो भए आफ्नै देशमा बसेर केही गरौँ न त राजेन्द्र।
गरौँ न, आफ्नै देशमा बसेर आफ्नै घरमा बसेर केही गर्नु त असाध्यै राम्रो कुरा हो नि। तर के गर्ने, के तिमी र म मिलेर केही गर्ने त?
होइन राजेन्द्र, यो काम तिमीले र मैले मात्र गरेर हुँदैन, हामीलाई धेरैजनाको साथ र सहयोग चाहिन्छ। यो समूहमा मिलेर गर्ने काम हो कि राजेन्द्र, यो सामूहिक व्यवसाय हो। यो व्यवसायमा काम गर्ने सबैलाई फाइदा पुग्छ।
यसले समूहको सामाजिक र आर्थिक विकासमा टेवा पुर्याउँदछ र यो व्यवसायले पुँजीलाई भन्दा मानवतालाई प्राथमिकता दिन्छ।
गौरव, तिमी कतै सहकारी संस्थाको त कुरा गरिरहेको छैनौ?
हो, म त्यही सहकारीको कुरा गर्दैछु। हामी सबैको हित हुने व्यवसाय भनेकै त्यही सहकारी हो। समाजका धेरै मान्छेलाई समेटेर हामी सबैको आर्थिक सामाजिक विकास हुने काम गर्न खोजिरहेको छु।
यो त एकदम खुसीको कुरा गर्यौ यार। मै पनि विदेशमा बस्दाखेरि विदेशका सहकारीहरूले कसरी काम गरेका छन् एकदम नजिकबाट हेर्ने मौका पाएको छु। ल गरौँ, म तिम्रो साथमा छु, सुरु गरिहालौँ।
त्यसो भए जाउँ न त हङकङे माधव दाईसँग सल्लाह गर्न।
ओहो, कहिले नआउने भाइहरू आज म कहाँ आउनुभएछ? के कति कामले आउनुभयो होला?
दाईसँग यसो सल्लाह गरौँ भनेर आएका।
सल्लाह त गर्दै गरौँला नि, पहिला चिया खाउँ न। सुषमा, ए सुषमा,
हजुर, किन बोलाउनु भएको?
ए भाउजू नमस्ते।
भाउजू नमस्ते।
हेर न भाइहरू आउनु भएको छ, यसो चिया नास्ता बनाएर लिएर आऊ न।
भाउजू नास्ता पर्दैन, चिया भए पुग्छ। अनि दाइ, तपाईँको अहिले हङकङ व्यापार कस्तो छ त?
के को व्यापार भाइ, भरिया हो भरिया। साउले कहिले हङकङ पठाउँछ, कहिले ब्याङ्कक पठाउँछ। गयो टन्न झोलाभरि कपडा लिएर आयो, हातमा घडी, ब्रासलेट, गलामा सिक्री, 4-5वटा ज्याकेट लगायो, 2-3टा प्यान्ट लगायो, एयरपोर्टबाट आयो हात रित्तै। उसको यो काम गर्दै बापत साउले 2-4 हजार गोजीमा थमाइदिन्छ, त्यसैले घर व्यवहार चलाउँछु। म त के को व्यापारी हो र भाइ, छाड्नुहोस् यो कुरा। बरु तपाईँहरू सल्लाह गर्छु भन्दै हुनुहुन्थ्यो, के को सल्लाह हो त्यस्तो?
दाई, हामीले एउटा योजना बनाएका छौँ। दाईको सहभागिता र सहयोग चाहियो हामीलाई। हामीले एउटा समूह बनाएर सबैको सहभागितामा सहकारी संस्था गठन गर्न खोजिरहेका छौँ।
ओहो, गजबकै कुरो गर्नुभयो, धेरै राम्रो कुरो गर्नुभयो। म पनि तपाईँहरूको साथमा छु। तर सहकारी संस्था चलाउन सजिलो चाहिँ छैन नि, धेरै मेहनत र लगनशील भएर काम गर्नुपर्छ। सहकारी सम्बन्धी शिक्षा लिनुपर्छ, सहकारी सम्बन्धी तालिम लिनुपर्छ, अनि सहकारी चलाउन इमान्दारिता र पारदर्शिता महत्त्वपूर्ण कुरो रहन्छ।
दाइ, गौरवले यो विषयमा धेरै अध्ययन गरिसकेको छ, उसले यस विषयमा धेरै तयारी पनि गरिसक्यो। मैले पनि विदेशका सहकारीहरूको बारेमा नजिकबाट हेरेको छु दाइ।
ठिक छ, गर्ने भनिसकेपछि सुरु गरिहालौँ न। यस्तो राम्रो कामको सुरुवात किन पछि हट्ने? पहिला चियाबाट सुरु गरौँ। लियो लियो चिया लियो।
दाई, थोरैमा पनि 25 जना भयो भने हामी सहकारी संस्था गठन गर्न सक्छौँ। हाम्रा टोलका भाइहरू त्यत्तिकै झैझगडा गरेर बसिरहेका छन्। उनीहरूलाई समेटेर हामी सहकारी संस्था गठन गऱ्यौँ भने कसो होला?
ठिक छ, जाउँ न उनीहरूलाई भेटौँ, कुरा गरौँ।
दाइहरूसँग मिलेर काम गर्न त हाम्रो भाग्यको कुरा हो नि। हामीलाई यसको लागि दाइहरूले लायक सम्झिनु भयो, दाइहरूलाई धेरै धेरै धन्यवाद। तर हामीसँग काम गर्नको लागि केही पैसा पनि छैन।
हामी तिमीहरूलाई यति नै पैसा राख भनेर भन्दैनौँ। तिमीहरूसँग छैन भने तिमीहरू घर परिवारसँग कुरा गरौँला र अहिले जति छ त्यतिबाटै सदस्य सुरु गर्न सकिन्छ।
हुन्छ नि दाइ, त्यस्तो सम्भव छ भने किन नहुनु।
हेर भाइ हो, मेहनत र पसिनालाई पुँजीमा परिणत गर्ने राम्रो माध्यम नै सहकारी हो। हामीसँग भएको स्रोत साधनलाई अधिकतम प्रयोग गरेर हाम्रै जीवनस्तर उठाउन सक्ने विकल्पको रूपमा सहकारीलाई लिन सकिन्छ।
अब तिमीहरू आफ्नो आफ्नो नागरिकता लिएर आओ। अब हामी चाँडै बैठक बस्दैछौँ। अनि यो हुलिया चाहिँ भएन नि भाइहरू, फेरि कतै यो हुलिया देखेर अरू सदस्यहरू पनि भाग्ला नि।
हस् दाइ, हुन्छ दाइ, अहिले हामी लाग्छौँ दाइ। ल केटा उठाउ त मलाई यार।
अब रह्यो महिला सहभागिताको कुरा। हामीले संस्थामा जसो धेरै महिला दिदीबहिनीहरूलाई समेटेर अगाडि बढ्नुपर्छ।
तपाईँले ठिकै कुरा गर्नुभयो। मैले पनि यो कुरालाई एक दुई ठाउँमा अगाडि बढाएको छु। यसो गर्नु भाइ, तपाईँले विशेष गरेर यो कुरालाई अगाडि बढाउनु पर्ने हो।
ठिकै छ नि।
के गर्नु, बिहान उठेदेखि एक सेकेन्ड फुर्सद छैन। घरको सारा काम आफैले गर्नुपर्छ। कुचो लगाऊ, खाना पकाऊ, भाँडा माझ। छोरी पनि छैनन्, बुहारी पनि छैन, कसैलाई केही मतलबै छैन। आफूलाई यस्तो गाह्रो छ, यस्तो दुःख छ, के गर्नु?
आन्टी नमस्कार।
ए आयो, बस बस।
आन्टी, मैले अस्ति भनेको थिएँ नि म एक दिन खाना खाने गरेर आउँछु भनेर, आएँ।
आउन परिहाल्यो नि त, यहाँ नआएर कहाँ जान्छौ? तिमीहरू बस्दै गर, गफ गर, म चिया लिएर आउँछु है त।
होइन आन्टी, चिया होइन, आज त म खाना नै खाएर जाने, साँच्ची भनेको।
खाना पनि खाने, चिया पनि खाने। अस्ति एक कप चिया पनि नखाइकन गयो। ल तिमीहरू गफ गर्दै गर, म चिया लिएर आउँछु है त।
मेरो घरमा आउने बाटोमा त पर्खाल लगाएको छ, त्यसैले मलाई यहाँ बोलाउनु भएको होला, होइन?
होइन सीमा, नभ्याएर हो।
खुसी लाग्यो त्यति धेरै बिजी हुनुभएकोमा।
बन्ने कोसिस गर्दैछु, बनिसकेको छैन।
सहकारी खोल्दै हुनुहुन्छ अरे।
त्यसैले तिम्रो सहयोग चाहियो। सहकारीमा महिला सहभागिता बढाउनु छ। एक दुईजना महिला दिदीबहिनीसँग त मैले कुरा गरिसकेको छु। तिमी पनि हाम्रो साथमा रहेर काम गर्यौ भने धेरैभन्दा धेरै महिला दिदीबहिनीलाई सहभागी गराउन सकिन्छ।
जिन्दगीको कुनै मोडमा आएर म पनि काम लाग्ने भएछु। काम नपरेको भए त के सम्झना हुन्थ्यो होला र, होइन?
त्यसो होइन सीमा, म
भयो, छोडिदिनुहोस् यो कुरा। म तपाईँहरूसँग सहभागी भएर काम गर्न चाहन्छु, तर तपाईँले बोलाएर म काम गर्न आएको भन्ने चाहिँ नसोच्नुहोस्। मलाई तपाईँसँग काम गर्ने कुनै इन्ट्रेस्ट छैन। मलाई सहकारीप्रति अत्याधिक रुचि र पहिलादेखि नै एउटा सहकारी कर्मी भएर काम गर्ने ठुलो इच्छा थियो। एउटा इच्छा त पुरा भएन, कमसेकम यो इच्छा त पुरा हुने भयो।
Thank you Seema.
मलाई तपाईँको thank UCO आवश्यकता छैन। के के काम गर्नुपर्छ भन्नुहोस्, म गर्न तयार छु।
यसरी गौरवले माधव, राजेन्द्र र सीमासहित एउटा समूह तयार पारेर सहकारी संस्था स्थापना गर्छ। उनीहरूको अथक मेहनत र परिश्रमले सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुरूप सहकारीलाई अगाडि बढाउन सफल हुन्छन्। समयक्रमसँगै धेरैभन्दा धेरै व्यक्तिहरूलाई समेटेर उनीहरू अगाडि बढ्छन्। आफ्ना सदस्यहरूलाई सहकारी शिक्षा, तालिम र सूचनाको राम्रो व्यवस्था गर्छन्। आफ्ना सदस्यहरूलाई उद्यमशील बनाउन सक्षम हुन्छन्। जब सहकारी सक्रिय हुँदै गयो, सदस्यहरूले सहकारीबाटै ऋण लिएर आफ्नै सिप र श्रम प्रयोग गरी उद्यमशीलता बढाउन थाले, स्वरोजगार हुन थाले, आफ्नो आर्थिक सामाजिक अवस्थालाई उठाउँदै लैजान थाले। चर्को ब्याजमा ऋण दिएर शोषण गर्न पल्केका साहु महाजनको स्थिति नाजुक हुँदै गयो।
माधव, ओ माधव,
ओहो साउजी नमस्कार।
नमस्कार।
के छ साउजी तपाईँको हालखबर?
बर्बादै चलो नि। म कहाँ त तिमी हिजो आज आउन पनि छाड्यो, हङकङ गएर सामान ल्याउने होइन?
अब त भरिया भइँदैन साउजी, म त मालिक बनिसकेँ। हामीले एउटा सहकारी गठन गरेका छौँ। सहकारीमा सबै सदस्यहरू मालिक हुन्छन्। मालिक भएपछि पनि तपाईँ कहाँ भरिया बन्न कोही आइरहन्छ?
हे भगवान, न विदेश जाने भरिया नै पाउँछ, न ब्याज ऋणै काइ बिदु।
हाम्रो आर्थिक र सामाजिक रूपान्तरण सहकारीबाट हुन्छ भन्ने थाहा भइसकेपछि को आउँछ तपाईँ कहाँ भरिया बन्न?
हे माधव, म त एक्लो ध्रुव तारा भएँ नि, मलाई पनि बनाऊ न तिम्रो सहकारीको सदस्य।
गौरव, आज हाम्रो सहकारी संस्थाबाट दुईटा तालिम सञ्चालन गर्नुपर्नेछ। एउटा हाम्रो सहकारी संस्थाका सदस्यहरूलाई सहकारी शिक्षा शिविर र अर्को महिला सदस्यहरूको निमित्त महिला उद्यमशीलता तालिम दिनु छ।
अबको हाम्रो संस्थाको योजना भनेको महिला सहभागितामा विशेष जोड दिएर उनीहरूको सिप विकास तालिममा ध्यान दिन जरुरी छ।
ओहो माधव दाई, म आज अलिकति ढिला भएँ।
छैन, म पनि भर्खरै आएको हो।
अनि दाई, ट्रेनिङमा हामी को को जान्छौँ?
म झर्नालाई लिएर जान्छु, उनले पनि अहिले तालिममा राम्रो गर्दैछिन्। तपाईँ र गौरव जानुहोस् न है। अर्जुन, ए अर्जुन, झर्नालाई बोलाउ त।
अब यसो गरौँ न, हाम्रो तालिम 3 घन्टा जतिको हुन्छ होला। त्यहाँबाट फर्केपछि तपाईँ र म हाम्रो त्यो इमाडोलको कृषि फर्ममा जानु छ।
हुन्छ, भइहाल्छ नि।
Morning sir. Morning.
ढिला पनि भइसक्यो, अब हामी लाग्छौँ, तपाईँहरू पनि चाँडो निक्लिनु होला।
एक्सक्युज मी, म गौरवसँग जान्न, म र झरना जान्छु, हजुरहरू जानुहोला। जाउँ झरना।
यो कस्तो सम्बन्ध हो तिमीहरूको? एक अर्कालाई माया पनि गर्छौ, टाढा टाढा पनि भाग्छौ।
कति काम गर्छस्, घर आएपछि एकछिन आराम त गर।
आराम गर्ने बेला त तपाईँको हो बुवा, मैले त अझ धेरै काम गर्नु छ।
जे होस् गर्यौ तिमीहरूले। अहिले म गर्वले शिर ठाडो पारेर हिँड्ने गरेको छु। जता गए पनि छोराको तारिफ मात्रै सुन्छु।
यसमा तपाईँको पनि हात छ बुवा। तपाईँको हौसला र सहयोगले आज म यहाँसम्म पुग्न सफल भएको हो।
हेर छोरा, जे सोचेको थिइस् त्यो गरेर देखाइस्। तैँले भनेको हामीले मान्यौँ, अब हामीले भनेको तँ मान।
के कुरा बुवा?
के कुरा हुन नि, तैँले बिहा गर्नु पर्यो भनेको। तैँले भनेको चाहिँ हामीले सबै कुरा मान्ने, हामीले भने चाहिँ तैँले मान्नु परेन। अब तैँले बिहा गर्नु पर्यो, मलाई एउटा बुहारी चाहियो भने।
कोसँग गर्ने त विवाह?
होइन, कोसँग भन्नु नि, कस्तो बुझ पचाएर कुरा गर्छ यो केटो। तँलाई अहिलेसम्म कसले पर्खेर बसेको छ? सानैदेखि तँलाई कसले माया गर्छ? त्यसैसँग गर।
सीमा,
मेरो घरको अगाडिको पर्खाल नागेर आउनुभयो कि भत्काएर आउनुभयो?
म त्यो पर्खाल होइन सीमा, हामी दुई बीचको पर्खाल भत्काउन आएको।
के भन्न खोज्नु भएको?
मसँग विवाह गर्छौ?
के भन्नुभयो तपाईँले?
सानैदेखि मैले तिमीलाई आफ्नो मनमा सजाएँ, अहिलेसम्म विवाह नगरी तिमीलाई नै पर्खेर बसेँ। आज म बल्ल तिमीसँग विवाह गर्न आफूलाई योग्य ठान्छु। मसँग विवाह गर न है, प्लिज।
त्यसपछि सहकारीको स्थिति नेपालमा अझ सुदृढ हुँदै गयो। अन्तरिम संविधान 2063 ले राज्यको अर्थव्यवस्थाको तीनवटा खम्बा मध्ये एक खम्बा सहकारी हुने भनेर घोषणा गर्यो, जसले गर्दा मुलुकभरि सहकारी अभियानमा एक किसिमको उभार आयो। अब एउटा सपना थियो, सहकारी कर्मीहरूको नमुना सहकारी अभियान, जुन सहकारीका अवधारणा, मूल्य र सिद्धान्त अनुसार अगाडि बढाउने अनि राज्यको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्ने। जनस्तरमा सहज पहुँच भएका सहकारी संगठन मार्फत गरिबी न्यूनीकरण गर्नका लागि सबैलाई सहकारीमा समेट्ने, सहकारीमा आबद्ध सबैलाई सहकारी शिक्षा, तालिम र सूचनाको व्यवस्था गर्ने। गौरव, राजेन्द्र र माधवको नेतृत्वमा सबै सहकारी कर्मीहरू अगाडि बढ्छन् सफल सहकारी अभियानको मार्गतर्फ।
साथीहरू, आजका विषयहरू धेरै राम्रा छन्, त्यसैले यी विषयहरूलाई हामी छलफलमा लैजाउँ।
हामीले यस्ता गतिविधिहरू सञ्चालन गर्न पर्यो कि हाम्रा गतिविधिले हाम्रा शेयर सदस्यहरू प्रत्यक्ष रूपमा अझ बढी लाभान्वित हुन्। हामीले कृषि, स्वास्थ्य र शिक्षामा विशेष जोड दिनुपर्ने हुन्छ।
वातावरण संरक्षण एवं सामाजिक एकीकरण र संस्कृतिको जगेर्ना गर्न सकियो भने हाम्रा सहकारी संस्थाहरू दिगो हुन्छ।
सहकारीले कल्पना गरेको समाज निर्माण गर्ने हो भने उत्पादनशील क्षेत्रमा लगानी र उद्यमशील हुनुपर्दछ।
सहकारीले विभिन्न निकायहरूसँग मिलेर विकास निर्माणका काममा समेत सहभागी हुनुपर्दछ।
अब हामीले स्वास्थ्य सेवा समेत सहकारी मार्फत दिनुपर्छ है साथीहरू।
शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात लगायतका पूर्वाधारका विषयमा सहकारीहरूले जति लगानी गर्नुपर्नेछ त्यो हुन सकेका छैन। अब हामीले त्यो क्षेत्रमा लगानी बढाउने विषयमा पनि सोच्नु पर्ला जस्तो छ।
विशेष गरी युवाहरूलाई सहकारी व्यवसायप्रति आकर्षित गर्नुपर्छ।
हामी सहकारी कर्मीले निजी क्षेत्र सरकारसँग मिलेर राष्ट्रिय अर्थतन्त्र निर्माणमा मजबुत सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सहकारीलाई नयाँ नयाँ क्षेत्रमा प्रवेश गराई रोजगारीको सिर्जना गर्नुपर्दछ।
हालको अवस्थामा मासुजन्य उत्पादन समेत विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। त्यसैले सहकारी मार्फत मासु उत्पादनमा जोड दिनु अहिलेको आवश्यकता रहेको छ।
महिला सशक्तिकरण सहकारी मार्फत मात्रै सम्भव भएकोले यसको बारेमा सबैलाई बुझाउनु जरुरी छ।
साथीहरू, मेरो भनाइ के छ भने सहकारीमा सबैलाई सहभागी गराउनुपर्छ, तर यसमा राजनीति भने गर्नु मिल्दैन।
विकासका अवसरलाई आत्मसात गरेर जनस्तरसम्म सहज पहुँच भएको सहकारी प्रणालीलाई समुदायको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरको लागि भरपुर उपयोग गर्न सक्नुपर्दछ। सहकारी समतापूर्ण वितरणको उत्कृष्ट माध्यम भएकोले हाम्रो जस्तो देशको विकास यसैबाट मात्र सम्भव छ।
आज हामीले यो छलफलबाट जे किसिमको अपेक्षा गरेका थियौँ नि त्यो प्राप्त भएको मलाई महसुस भएको छ।
यिनै कुराहरू कार्यान्वयनमा लानको लागि चाँडोभन्दा चाँडो अर्को बैठक बसेर हामी अगाडि बढ्नुपर्दछ।
मलाई लाग्छ सहकार्यको माधुर्यता नै यही हो। अब हामी हाम्रो सपना अवश्य पुरा गर्छौँ।
यसरी सबै सहकारी कर्मीहरू जुटी सहकारीले कल्पना गरेको समाजको निर्माणमा, नमुना सहकारी अभियानमा अन्तर्राष्ट्रिय सहकारी मूल्य, मान्यता र सिद्धान्तलाई व्यवहारमा उतार्दै आफ्ना आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको बाटोमा अन्ततः सहकारी सबैको जीवन जिउने पद्धति बन्यो।
अब जतिसम्म
तातो चिया लिएर आउँछ है त।
उहाँले पहिला भन्यो, मैले भन्नु।
राम्रो भयो, यस्तो ठिक छ।
पर्यटकले रोज्नेछन्, सहकारीकै माध्यमले समृद्ध हुन खोज्नेछन्।
त्यसो भए हाम्रो संस्थाको नाम
शिक्षा तालिम प्रविधि देऊ राष्ट्र हामीलाई, राष्ट्रियताको भावना जगाउनेछौँ सबैलाई। आत्मनिर्भर बन्नलाई सहकारीको माध्यमले देशैभरि फैल्याई श्रमजीवीको औरखलाई हिमाल पहाड तराईलाई सहकारीका हातहरू पुर्याइदेऊ हे
ठाउँकै कुरा हाम्रै गाउँको नाममा राखौँ न, हाम्रो समूहको नाम होइन कुरा त ठिकै छ तिम्रो।
यो तिमी हौ।
राष्ट्र सफलताका साथहरू।
मलाई कहिले बुझ्छौ गौरव, कहिले बुझ्छौ?
समूहमा मिलेर काम गर्ने।
देऊ राष्ट्र